निर्देशन दिएको छु र इलाका प्रहरी कार्यालय धरानले यो विषयमा गम्भीर भएर खोज अनुसन्धान गरिरहेको पनि छ र ती व्यक्तिहरूलाई चाहिँ नै गिरफ्तारी जुन किसिमले चाहिँ नै गर्यो इलाका प्रहरी कार्यालयले, त्यसमा चाहिँ इलाका प्रहरी कार्यालयलाई म धन्यवाद पनि दिन चाहन्छु है। मोबाइल ट्रेस गरी गरी कहाँ छ के छ भन्ने सबै त्यो चाहिँ नि गरी गरी चाहिँ नि जो संयोजक हुँ भनेर हिँड्ने खगेन्द्र नेपालीलाई चाहिँ प्रहरीले त्यसरी पक्रेको छ र प्रहरीलाई पनि म चाहिँ नि धन्यवाद दिन चाहन्छु।
स्वतन्त्र नागरिक समाज धरानबाट हजुरलाई एउटा यो चाहिँ ध्यान आकर्षण पत्र बुझाउन आएको छु। यहाँ हाम्रो सम्पूर्ण टिमहरू चाहिँ हजुरप्रतिको एउटा निष्ठा देखेर हामीले एउटा ध्यान आकर्षण गराउन चाह्यौँ। यस कारणले गर्दा यो अब ध्यान आकर्षण पत्र चाहिँ हाम्रो के अरे प्रवक्ताज्यूले पढेर सुनाइदिनुहुन्छ अनि यो है।
हुन्छ, नमस्कार। हामी यो धरान स्वतन्त्र नागरिक समाजको तर्फबाट हाम्रा नगर प्रमुखज्यूलाई हामीले एउटा सानो ध्यानाकर्षण पत्र हामीले चाहिँ नि पेस गरिरहेका छौँ उहाँलाई। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय, धरान सुनसरी, प्रदेश नम्बर 1। विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपयुक्त विषयमा विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यम मार्फत बरा सहकारी पीडितको आन्दोलनको नाउँमा केही व्यक्तिहरूले पूर्वनियोजित तरिकाले धरान उपमहानगरपालिकाको कार्यालयभित्र प्रवेश गरी नाराबाजी, गालीगलौज तथा नगर प्रमुखमाथि नै आक्रमण गर्न खोज्नु र यहाँको कार्यालय कक्ष समेत तोडफोड गर्नु निन्दनीय कार्य गरेको हुनाले सुरक्षा संयन्त्रमाथि नै चुनौती पुग्ने कार्य भई प्रश्न चिन्ह खडा भएको हुँदा यस्ता कार्यमा संलग्न व्यक्तिलाई पहिचान गरी दोषी उप कडाभन्दा कडा कानुनी कारवाही होस् भन्दै आगामी दिनहरूमा यस्ता अराजक गतिविधि नदोहोरियोस् भनी हामी सम्पूर्ण न्यायप्रेमी धराने जनताको तर्फबाट ध्यानाकर्षण गराउँदछौँ। साथै धरानको विकास र धराने जनताको निम्ति मेयर हर्क साम्पाङले गर्नुभएको अतुलनीय र उदाहरणीय कार्यप्रति ईर्ष्या गर्ने, देखि नसहने कमिसन तन्त्रका अगुवा, भ्रष्टाचारी दलाल माफियाहरूलाई मध्यनजर गर्दै सम्पूर्ण जनता र तथा मेयर ज्यूको शुभचिन्तकहरूको तर्फबाट हजुरलाई अहित नहोस् भन्नका खातिर केही राय, सुझाव र सल्लाह प्रस्तुत गर्न चाहन्छौँ। 1. अराजक तथा जातीय हिंसा फैलाउन विभिन्न चलखेल भएकोले यस्ता कार्य घटित हुन नदिन सुरक्षा संयन्त्र विशेष सुधार गर्नुपर्ने, नगर प्रमुखकै कार्यकक्षमा तोडफोड गर्नुका साथै मेयर स्वयंलाई अहित हुन सक्ने स्थिति देखिएकोले मेयरज्यूले अगाडि बढाउनु भएको सम्पूर्ण कार्य विकासका कार्ययोजनाहरूलाई पूर्णता दिन अति नै आवश्यक भए तापनि कार्य सञ्चालनमा देखिएको अवरोधले भविष्यमा मेयरज्यूको सपनालाई साकार गर्न अन्य कोही नभएको हामीले केही नभएको होस् भनी महसुस गरेकोले हजुरले आफ्नो लागि र धराने जनताको हितको लागि भए तापनि आफूले सतर्कता अपनाउनु हुन अनुरोध गर्दछौँ। जानकारीको लागि बोधार्थ श्रीमान निरीक्षकज्यू, धरान नगरपालिका कार्यालय, नगर प्रहरी कार्यालय, श्रीमान नायक उपनिरीक्षक, इलाका प्रशासन, इलाका प्रहरी कार्यालय, धरान सुनसरी। स्वतन्त्र नागरिक समाजको तर्फबाट दत्त कुमार लिम्बूको हस्ताक्षरद्वारा हामी यो ज्ञापन पत्र हाम्रो मेयर साहबलाई बुझाउन चाहन्छौँ र ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
खोइ त हाम्रो दत्त कुमार लिम्बू।
अलिक उहाँ चाहिँ कार्य व्यस्तताले गर्दा आइपुग्नु भएन।
ल ठिक छ, अब धन्यवाद यहाँको चासो र चिन्ताको लागि। एकछिन मिलेर बसौँ है, त्यतै गरौँ त साँगो साँगो नै छ। ठिक छ, के अरे राम्रो विषय लिएर आउनुभयो। अब नगरपालिकाले जनताको सेवा सुविधा, जनताको सुख को कुरा ग्यारेन्टी गर्नुपर्छ भन्ने त छँदैछ। त्यसमाथि पनि शान्ति सुव्यवस्था, शान्ति सुरक्षाको कुरा सबभन्दा पहिलो कुरा आउँछ। अब शान्ति सुरक्षा, अरूको शान्ति सुरक्षा, जनताको शान्ति सुरक्षा दिन के को ग्यारेन्टी हामीले गर्नुपर्छ।
हामी प्रहरी लगायतका चाहिँ नि सुरक्षा निकायहरू सबै सँगै काम गर्नुपर्छ। त्यसो हुँदै गर्दा अब नगरपालिकाको आफ्नो सुरक्षा आफैले गर्नुपर्ने दायित्व पनि हुन्छ। विषय अब सबैले जानिसकेको बुझिसकेको विषय छ। अब बराह बचत तथा ऋण सहकारीमा जे जति मानिसहरू पीडित हुनुभयो, ती बराह सञ्चालकको सम्पत्ति रोका गर्ने भन्ने कुरामा त हामी प्रक्रिया अगाडि बढाएर अघि बढिसकेका छौँ।
झरिहाल्यौँ अब।
अब जनतालाई चाहिँ नि
ल खाना पनि
सेवा सुविधा दिने, जनताको पिरमर्का बुझ्ने भन्ने कुराले लिएर आएको होइन।
10 मिनट।
त्यसो हुँदाखेरि चाहिँ नि अब जनताको जीवधनको सुरक्षा, जीवको सुरक्षा मात्रै गरेर भएन, धनको पनि सुरक्षा गरिदिनुपर्छ भन्ने पनि हुन्छ सरकारको दायित्व।
अहिले मैले परिचय।
त्यसो भएको कारणले गर्दाखेरि अब जे जति पैसा फसाउनु भएको छ उहाँहरूको अब के कसरी असुल रोकर हुन्छ भन्ने बारेमा हामीले भूमिका हामी आफ्नो अधिकारभित्र रहेर खेल्छौँ नै। तर त्यही अब पीडितहरूको समूहमा केही अब घुसपैठ भयो भन्ने मेरो चाहिँ बुझाइ हो र केही गलत नियतका व्यक्तिहरूले चाहिँ आएर अब हामीले काम गर्दा गर्दै पनि अनेक परीको चाहिँ नि गाली गलौज हामीलाई गर्ने होइन मात्रै नभएर भौतिक क्षति नै पुर्याएर चाहिँ नि हामीमाथि आक्रमणै गर्ने खोजेको कारणले उनीहरूलाई हामीले नियन्त्रणमा लिएको छौँ। अहिले दुईजना नियन्त्रणमा छन् र उनीहरूमाथि चाहिँ नि सार्वजनिक शान्ति विरुद्धको भङ्ग गरेको कसुरमा चाहिँ सार्वजनिक केस चलिरहेको छ। अब उनीहरूलाई चाहिँ नि अदालतमा पेस गरेर मलाई लाग्छ उनीहरूलाई चाहिँ नि अब अझैसम्मको कारवाही हुन्छ। हर्क साम्पाङ एउटा व्यक्ति मात्रै नभएर यो व्यवस्थाको प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख पनि भएको कारणले ममाथि विभिन्न खालका चाहिँ नि अब आग्रह पूर्वाग्रह विभिन्न होला, उहाँहरूको चाहिँ मनमा विभिन्न कुण्ठा हुनसक्छ। ती कुण्ठालाई व्यक्त गर्दै गर्दा उनीहरूले ममाथि चाहिँ नि गर्न खोजेको त्यो एउटा आक्रमण चाहिँ यो सिङ्गो व्यवस्थामाथि नै गर्न खोजेको आक्रमण हो भनेर चाहिँ मैले चाहिँ बुझेको छु। र सुरक्षा निकायलाई पनि मैले हाइली अलर्ट बस्नका लागि निर्देशन दिएको छु र इलाका प्रहरी कार्यालय धरानले यो विषयमा गम्भीर भएर खोज अनुसन्धान गरिरहेको पनि छ र ती व्यक्तिहरूलाई चाहिँ नै गिरफ्तारी जुन किसिमले चाहिँ नै गर्यो इलाका प्रहरी कार्यालयले, त्यसमा चाहिँ इलाका प्रहरी कार्यालयलाई म धन्यवाद पनि दिन चाहन्छु है। मोबाइल ट्रेस गरी गरी कहाँ छ के छ भन्ने सबै त्यो चाहिँ नि गरी गरी चाहिँ नि जो संयोजक हुँ भनेर हिँड्ने खगेन्द्र नेपालीलाई चाहिँ प्रहरीले त्यसरी पक्रेको छ र प्रहरीलाई पनि म चाहिँ नि धन्यवाद दिन चाहन्छु। र हामी छौँ, चिन्ता लिनु पर्दैन है। हामी आफ्नो काम गर्छौँ, तपाईँहरू आफ्नो काम गरिराख्नु भएको छ, म पनि आफ्नो काम गर्छु। हामी सबैले आफ्नो आफ्नो दायित्व निभाउनुपर्छ। सरकारको दायित्व भनेको चाहिँ मैले अघि भने सेवा सुविधासँग मात्रै जोडिँदैन, शान्ति सुरक्षासँग नै जोडिन्छ, जनताको जीव र धनको सुरक्षा गर्नसँग नै जोडिन्छ। त्यसो भएको कारणले गर्दाखेरि जनताकै धन हो यो नगरपालिका। यहाँ मेरो कार्यालयको ढोका फोडिनु, सिसा फुट्नु है, टेबल भाँचिनु भनेको चाहिँ जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति भाँचिनु, नासिनु, क्षति हुनु हो, यसरी बुझ्नुपर्छ। त्यसले गर्दाखेरि जनताको जीवधनको सुरक्षा नै हामीले गरिरहेको भनेर पनि यहाँ म मिडिया पनि छ, मिडिया मार्फत पनि त्यो कुरा जानकारी गराउन चाहन्छु। अरू सबैलाई म धन्यवाद दिन चाहन्छु यसरी चाहिँ चासो र चिन्ता लिएर आउनुभयो है। तपाईँहरूको चाहिँ नि भावना, चाहना र आवश्यकता, यी तिनवटा कुरा नै हो हाम्रो नीति निर्माण गर्ने आधारहरू। जनताको भावना के छ, जनताको चाहना के हुन् र आवश्यकता के के हुन्, यी तिनवटा कुरालाई नै लिएर चाहिँ हामी जहिले पनि हिँडिरहेका हुन्छौँ। 24 घन्टा हाम्रो सोच विचारमा चाहिँ नि तपाईँहरूकै सेवा सुविधा र शान्ति सुरक्षा अमन चयनको बारेमा हामीले सोचिरहेका हुन्छौँ। अन्तमा तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र स्वतन्त्र नागरिक समाज धरानले चाहिँ पत्र बुझाउनु भएको छ। अब यो पत्रलाई मैले मुखले सम्बोधन गरेँ, हातले पनि गरिरहेको छु र आउँदा दिनहरूमा पनि त्यस्ता अराजक गतिविधि हुन्छ भने कडाभन्दा कडा कारबाही, कानुनी कारबाही चलाएर नगरपालिका अगाडि बढ्छ। अराजक तत्त्वलाई शिर ठाडो बनाउन दिँदैन। अघि तपाईँहरूले यहीँ पनि लेख्नु भएको छ, भ्रष्टाचारी, कमिसनखोर है, घुसखोर यावत कुराहरू लेख्नु भएको छ। यी कुराहरू अब कति सत्य हुन् या कति होइनन् भन्ने कुराको छानबिन पनि हाम्रो हुन्छ। अब विगतमा विभिन्न कुराहरू भएका छन् होइन, सार्वजनिक जग्गा बिक्री वितरण गर्नेदेखि लिएर हरेक कुराहरू भएका छन्। ती कुराहरू पनि अब हामी बिस्तारै खोज्छौँ, एकै दिनमा सबै कुरा सम्भव हुँदैन। बिस्तारै तपाईँको चाहिँ नि एक गरी एक पछि अर्को हामी चाहिँ नि खोज्दै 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 एक एक गरेर चाहिँ खोज्दै जान्छौँ र कानुनी कटघरामा दोषी पाइएको हदसम्म कडाभन्दा कडा कारबाहीका साथ हामीले चाहिँ नि ती व्यक्तिहरूलाई उगाएर अगाडि बढ्छौँ। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो पोखरा महानगरपालिकाबाट आइसक्नु भएको छ हाम्रो अतिथिहरू, उहाँहरूलाई रिसिभ गर्नु जानुपर्ने भएको कारणले मैले धेरै तपाईँहरूसँग बोल्न भ्याइनँ है, यति भन्न चाहेँ। ल हस्, धन्यवाद, नमस्ते।
इलाका प्रशासन कार्यालयको प्रमुखको नाताले यो ज्ञापन पत्र बुझाउन आउनुभएको तपाईँहरूलाई हार्दिक स्वागत नमस्कार गर्दछु। म चुडाराज भट्टराई, म हजुरहरूकोमा आएको 4 महिना भएको छ। म यहाँको प्रशासनको प्रमुखको नाताले यो गम्भीर विषय तपाईँहरूले ल्याउनु भएको छ। यो हाम्रो प्रत्यक्ष हामीले नै यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने विषय हो। यो शान्ति सुरक्षा हाम्रो प्रमुख जिम्मेवारी हो। यहाँ सर्वसाधारणले हेर्दा नागरिकता पासपोर्ट परिचय पत्र वितरणदेखि पनि हाम्रो मूल दायित्व, मूल जिम्मेवारी, हाम्रो मूल कर्तव्य भनेको शान्ति सुरक्षा नै हो। शान्ति सुरक्षामा हामी संवेदनशील छौँ। खालि हामीले सुरक्षाका के रणनीतिहरू छन्, के तरिकाहरू छन्, सुरक्षाको कार्यनीति कस्तो हुन्छ भन्ने कुरा मात्रै हजुरहरूलाई सार्वजनिक गर्ने विषय नभएको हुनाले हाम्रो आफ्नै एउटा सुरक्षाको तरिका अनुसार सुरक्षा गरिरहेछ। जहाँसम्म यहाँहरूले ज्ञापन पत्रमा उठाउनु भएको कुरा छ, प्रमुखज्यू, नगरका प्रमुखज्यू मेयर साहबकोमा जुन घटना घट्यो त्यसको लागि चाहिँ त्यो एकदमै निन्दनीय घटना हो। त्यो उहाँहरूले उठाएका इस्युहरू सामाजिक इस्युहरू होलान्, पीडा होला, अन्याय परेको होला, त्यो इस्युहरूलाई वार्ताबाट अथवा सम्बन्धित निकायबाट, यसका पनि आफ्ना केही सरोकारवाला सम्बन्धित निकायहरू छन्, सहकारी बोर्ड छ, सहकारी नियमित गर्ने विभाग कार्यालयहरू छन्। त्यस कारणले यी समस्याहरू जनतामा परेका, उहाँहरू बचतकर्तामा परेका, सेयर सदस्यहरूलाई परेका समस्याहरूको समाधानका उपायहरू एक ठाउँमा छन्, एक ठाउँ एउटा तरिकाले समाधानको उपायहरूमा जानुपर्छ। तर उहाँहरू आक्रोशित भएर नगर प्रमुखज्यूलाई नै घेराबन्दी गर्ने, तोडफोड गर्ने कुरामा हामी योतिर गम्भीर भएका छौँ। हामी तुरुन्तै पनि मेयर साहबकोमा, नगर प्रमुखज्यूकोमा म सहित हाम्रो नेपाल प्रहरीको डिएसपी, सशस्त्र प्रहरीको डिएसपी सहित पनि हामी त्यहाँ पुगेका छौँ। नगर प्रमुखज्यूको सुरक्षा हाम्रो सुरक्षा संवेदनशीलताभित्रै पर्छ। अनि हामीले भने पनि छौँ उहाँलाई, तपाईँको सुरक्षा तपाईँले देखेर पनि सुरक्षा पाइराख्नुहुन्छ, नदेखेर पनि पाइराख्नुहुन्छ। हाम्रो त्यो एउटा चाहिँ सुरक्षाको नीति नै हुन्छ। हामीले उहाँले नदेखेको बिना वर्दीको मान्छे पनि हाम्रो हेरिराखेको हुन्छ। तथापि छिटफुट यस्तो कहीँ कतै अचानक कुनै अब शान्तिपूर्ण कार्यक्रम लिएर जाने मासले तुरुन्तै अशान्तिपूर्ण गर्यो भने त त्यो तुरुन्तै चाहिँ रोक्न नसकिएको अवस्था भयो। त्यो दिनको घटना घट्यो। तर त्यसलाई कानुनी दायरामा आएर केही कारवाहीको प्रक्रिया अगाडि बढेको छ, त्यो यहाँहरूले बुझ्नुभएकै छ। अझै पनि यसमा केही अरू कुराहरू छ, अझै गहिराई केही छ, अरू पनि केही अब आपराधिक गतिविधिहरू, अरू कुनै तोडफोड त्यस्ता केही गतिविधि छन् भने त्यो हाम्रो चाहिँ प्रहरीको संयन्त्रले हेरिराखेको हुन्छ। यहाँहरूले पेस गरेको ज्ञापन पत्र म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो जिल्लाको समग्र शान्ति सुरक्षाको प्रमुख हुनुहुन्छ। यो धरान क्षेत्रको शान्ति सुरक्षाको प्रमुख म भए पनि जिल्लाको समग्र शान्ति सुरक्षाको प्रमुख सिडो साहब हुनुहुन्छ। उहाँलाई पनि यो ज्ञापन पत्र प्रस्तुत गर्ने, भेट्ने, हामीले बिचमा कुरा पनि गरेका छौँ। यसलाई कसरी हुन्छ यो शान्ति सुरक्षा अमन चैन कायम गर्न हामी दत्तचित्त प्रयासरत छौँ। एउटा सरकारको कुर्सीमा सरकारको चाहिँ प्रशासनको प्रमुख नाताले मात्रै मैले तपाईँहरूलाई यसो चाहिँ त्यो कुरा बनाइहालौँ भनेर बोलेको होइन, यो हाम्रो जिम्मेवारी नै हो। यो जिम्मेवारीलाई पुरा गर्न हामी चाहिँ प्रतिबद्ध छौँ। यो तपाईँहरूलाई म आश्वस्त पार्छु। तपाईँहरू आउनुभयो, धन्यवाद छ, नमस्कार।